न्यायकर्ता-२० अध्याय। बेन्यामीनीहरूलाई मारेर यस अत्याचारको बदला लिएको। तब सबै इजरायलीहरू दानदेखि बेर्शेबासम्मका जम्मै समुदाय र गिलादबाट पनि एउटै मानिस जस्तै गरी आआफ्नो घरबाट निस्के र मिस्पामा परमप्रभुको सामुन्ने भेला भए। इजरायलका कुलहरूका सबै मानिसहरूका अगुवाहरू तरबार भिरेका 4 लाख योद्धाहरू परमेश्वरका मानिसहरूको सभामा हाजिर भए। बेन्यामीनीहरूले इजरायलीहरू मिस्पामा गएका छन् भन्ने कुरा सुने। यस्तो दुष्ट कुरो कसरी भयो भनी इजरायलीहरूले सोधे। यसकारण त्यस मारिएकी स्त्रीका पति ती लेवीले भने, म मेरी उपपत्नी रात बिताउनलाई बेन्यामीनको गिबामा आएका थियौँ। त्यस रात गिबाका नगरवासीहरू मेरो विरुद्धमा खडा भए र मलाई मार्ने विचारले म बसेको घर घेरे र उनीहरूले मेरी उपपत्नीमाथि बलात्कार गरे र त्यो मरी। मैले त्यसको लास लगेर टुक्रा टुक्रा पारी काटे र ती मैले इजरायलका चारैतिर पठाइदिएँ, किनभने उनीहरूले इजरायलमा यस्तो व्यभिचारी र अपमानजनक काम गरेका थिए। अब तपाईँ सबै इजरायलीहरू बोल्नुहोस् र आफ्नो फैसला दिनुहोस्। तब सबै मानिसहरू एउटै मानिस झैँ खडा भएर भने, हामी मध्येको एकजना पनि आफ्नो घरमा फर्केर जाने छैनौँ, एउटै पनि आफ्नो घरमा फर्केर जाने छैनौँ। अब गिबालाई हामी यसो गर्नेछौँ, गोला हाले अनुसार हामी चढाइ गर्नलाई जानेछौँ। हामी इजरायलका जम्मै कुलबाट हरेक 100बाट 10, हरेक हजारबाट 100 र हरेक 10,000बाट 1000 गरी इजरायलमा यस्तो अत्याचार गर्ने बेन्यामीनका गिबाको विरुद्धमा जानेहरूका निम्ति मानिसहरूबाट खानेकुरा जम्मा गर्नलाई लिनेछौँ। यसरी सबै इजरायली भेला भएर एउटै मानिस जस्तै त्यस सहरको विरुद्धमा एकै मनका भए। इजरायलका कुलहरूका मानिसहरूले बेन्यामीनको कुलका चारैतिर यसो भनेर मानिसहरू पठाए, तिमीहरूका बीचमा यस्तो खराब काम भएको यो के हो? गिबाका ती दुष्ट मानिसहरूलाई हाम्रा हातमा सुम्पिदेऊ र हामी उनीहरूलाई मारेर इजरायलमा भएको यस दुष्कर्मलाई फाल्नेछौँ। तर बेन्यामीनीहरूले आफ्ना दाजुभाइ इजरायलीहरूको कुरा सुनेनन्। उनीहरू आआफ्ना सहरहरूबाट इजरायलीहरूसँग लडाइँ गर्नलाई गिबामा जम्मा भए। ती बेन्यामीनीहरूले तुरन्तै आआफ्ना सहरहरूबाट तरबार भिरेका 26,000 मानिसहरू लडाइँको निम्ति जम्मा गरे। यी मानिसहरू बाहेक गिबाका 700 चुनिएका मानिसहरू पनि थिए। यी सबैमध्ये देब्रे हाते अरू 700 चुनिएका मानिसहरू पनि थिए, जसले घुयेँत्रोले कुनै निशाना पनि चुकाउँदैनथे। बेन्यामीनको कुल छोडेर इजरायलले चाहिँ तरबार भिरेका 4 लाख मानिसहरू जम्मा गरे, जो सबै योद्धा थिए। इजरायलीहरू तुरन्तै बेथेलतिर लागे र त्यहाँ तिनीहरूले परमेश्वरलाई यसो भनेर सोधे, हामी मध्येको कुन चाहिँ कुलले पहिले बेन्यामीनलाई आक्रमण गर्ने? परमप्रभुले भन्नुभयो, पहिले यहूदाले आक्रमण गरोस्। यसैले इजरायलीहरू बिहान सखारै गिबाको साथ सामु गएर छाउनी हाले। तिनीहरूले बेन्यामीनीहरूसँग लडाइँ गर्नलाई आफ्नो फौजलाई सहरको सामुन्ने तयार राखे। त्यस दिन बेन्यामीनीहरूले गिबाबाट आक्रमण गरेर 22,000 इजरायलीहरूलाई रणभूमिमा मारे। तर इजरायलका मानिसहरूले एक अर्कालाई साहस दिए र पहिलो दिनकै स्थानमा फेरि अडेर बसे। तब इजरायलीहरू उक्लेर गए र परमप्रभुको सामु बेलुकीसम्म विलाप गरे र तिनीहरूले परमप्रभुसँग आफ्ना दाजुभाइ बेन्यामीनीहरूमाथि आक्रमण गर्नुपर्छ कि भनेर सोधे। परमप्रभुले भन्नुभयो, उनीहरूको विरुद्धमा माथि उक्लेर जाऊ। दोस्रो दिन पनि तिनीहरू बेन्यामीनीहरूसँग लडाइँ गर्नलाई अघि बढे। बेन्यामीनीहरू पनि तिनीहरूसँग लडाइँ गर्नलाई गिबाबाट निस्के र तरबार भिरेका अरू 18,000 मानिसहरूलाई उनीहरूले मारे। तब जम्मै इजरायलीहरू फर्केर बेथेलमा गए र त्यहाँ तिनीहरू साँझसम्म विलाप गर्दै उपवासमा परमप्रभुको सामुन्ने बसे। तिनीहरूले परमप्रभुको सामु होमबलि र मेलबलि चढाए। त्यस बेला परमेश्वरका करारको सन्दुक त्यहीँ थियो र हारूनका छोरा एलाजारका छोरा पिनहासले त्यसको सामु सेवा गर्दथे। अनि इजरायलीहरूले परमप्रभुसँग सोधे, के हामी हाम्रा भाइ बेन्यामीनको विरुद्धमा लडाइँ गर्नलाई फेरि जाउँ कि नजाउँ? परमप्रभुले जवाफ दिनुभयो, त्यसलाई आक्रमण गर, भोलि म त्यसलाई तिमीहरूका हातमा सुम्पिदिनेछु। तब इजरायलीहरूले गिबाको चारैतिर ढुकी बस्नलाई मानिसहरू राखे। तेस्रो दिन इजरायलीहरू बेन्यामीनीहरूका विरुद्धमा अघि बढे र अघि झैँ गिबाको विरुद्धमा स्थान लिए। अनि बेन्यामीनीहरू चाहिँ त्यस सेनालाई आक्रमण गर्नलाई बाहिर निस्के र उनीहरू सहरबाट अलि टाढा पुगे। अनि खुल्ला जग्गामा र बेथेल गिबामा जाने मूल बाटाहरूमा केही इजरायलीहरू अर्थात् 30 जनालाई मारे।
हामी तिनीहरूलाई फेरि पनि जित्दैछौँ भनी उनीहरूले सम्झे, तर इजरायलीहरूले उनीहरूलाई सहरबाट बाहिर मूल बाटाहरूमा तानेर निकाल्नलाई हारेर भागे झैँ गर्ने उपाय गरेका थिए। इजरायलका जम्मै मानिसहरूले आआफ्नो स्थान छोडेर बालतामारमा युद्धको निम्ति टोली बाँधे अनि ढुकुवामा बस्नेहरू गिबाको पश्चिमको स्थानबाट झट्टै निस्केर आए। तब इजरायलका 10,000 चुनिएका योद्धाहरूले अगाडिबाट गिबालाई आक्रमण गरे। चाँडै घमासान युद्ध भयो। बेन्यामिनीहरूले आफूमाथि आइरहेको विपत्तिको केही शङ्का गरेनन्। यसरी परमप्रभुले बेन्यामिनीहरूलाई इजरायलको सामुन्ने परास्त गर्नुभयो र त्यस दिन इजरायलीहरूले तरबार भिरेका 25,100 बेन्यामिनीहरूलाई मारे। अब हामीहरू त हारेछौँ भनी बेन्यामिनीहरूले थाहा पाए, किनकि सबै इजरायलीहरू गिबाको नजिक राखेका ढुकुवाहरूमाथि भर परेर आफू चाहिँ हारेका जस्तै देखाएका थिए। ती ढुकुवा बसेका मानिसहरूले एक्कासी चढाइ गरेर गिबाभित्र पसे र चारैतिर त्यहाँका सबै बासिन्दाहरूलाई तरबारले मारे। इजरायलीहरूले ती ढुकुवामा बसेका मानिसहरूसित सल्लाह गरेको चिन्ह यो थियो कि तिनीहरूले सहरबाट धुवाको मुस्लो आकाशतिर पठाउनु पर्ने, तब इजरायलीहरू चाहिँ लडाईँमा फर्कने थिए। पहिलेको लडाईँमा गरे झैँ हामी इजरायलीहरूलाई जित्दैछौँ भन्ने विश्वासमा बेन्यामिनीहरूले इजरायलीहरूलाई मार्न लागेका थिए र करिब 30 जनालाई मारे। तर जब यी सहरबाट धुवाको मुस्लो माथितिर जान लाग्यो, तब बेन्यामिनीहरूले पछिल्लोतिर फर्केर हेरे र सारा सहरमा आगलागी भइरहेको देखे। तब इजरायलीहरू फनक्क फर्केर बेन्यामिनीहरूमाथि जाइलागे। बेन्यामिनीहरूले आफ्नो नाश आएको देखे र डरले आत्तिए। यसकारण उनीहरू फर्के र इजरायलको सामुबाट उजाड स्थानतिर भागे। तर लडाईँ उनीहरूसम्मै पुग्यो र सहरहरूबाट आएका इजरायलीहरूले उनीहरूलाई बीचमा पारी काटेर मार्न लागे। तिनीहरूले बेन्यामिनीहरूलाई रिङ्गै खेदे र नबिसाइकन खेदे र गिबाको पूर्वपट्टि एउटा ठाउँमा उनीहरूलाई जिते। 18,000 बेन्यामिनीहरू मारिए। उनीहरू जम्मै योद्धा थिए। बाँचेकाहरू चाहिँ फर्केर उजाड स्थानमा भएको रिम्मोनको चट्टानतिर भागे। इजरायलीहरूले बाटाहरूमा उनीहरूका 5,000 जति यताउता छोडिएकाहरूलाई समातेर मारे। तिनीहरूले बेन्यामिनीहरूलाई गिदोमसम्म खेदे र अझै 2,000 जनालाई मारे। त्यस दिन बेन्यामिनीहरूका हतियार भिरेका 25,000 योद्धाहरू लडाईँमा मारिए, तर बाँचेका 600 जना चाहिँ फर्केर उजाड स्थानमा भएको रिम्मोनको चट्टानमा भागे र त्यहाँ 4 महिनासम्म बसे। इजरायलीहरू बेन्यामिनतिर फर्के र सहरहरूमा भएका मानिसहरू र गाईबस्तुहरूलाई र भेटाएको हरेक प्राणीलाई तिनीहरूले तरबारले मारे। तिनीहरूले भेटाएको हरेक सहरलाई पनि आगो लगाइदिए।